क्या बगाल देखिरहेछ हैन। सो हेर्नु गमलाहरू यस्तो छ, यस्तो भइरहेछ। यता चाहिँ रहेको छ हाम्रो ओखलढुङ्गा, पर चाहिँ सोलुखुम्बुतिर जिल्ला रहेको छ। हिमाल त देखिनु पर्ने यार, मजाले स्पष्ट देखिँदैन। सो हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै नै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म चाहिँ यतिखेर अब भन्दा नि बिहानको 7 बजिरहेको छ। अनि मैले चाहिँ एकदमै धेरै पछि चाहिँ एउटा भिडियो अपलोड गर्ने सोचिरहेको छु। धेरै भन्दा पनि के धेरै भन्नु, छोटो छोटो सर्ट भिडियोहरू। अनि अहिले चाहिँ एकदमै धेरै भिडियोहरू पनि हाल्नु पाउँदिनँ, त्यही पनि कहिलेकाहीँ हालिराखौँ भनेर भ्युज आए पनि नआए पनि होइन हालिदिई चाहिँ राख्नु पऱ्यो, एउटा केही स्मरणको लागि, पछि अब गएर हेर्नुको लागि आफ्नै लागि होइन। सो कस्तो हुन्छ भिडियो हेरिदिनु होला होइन, लाइक एन्ड नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, अनि अब सक्नुहुन्छ भने त सेयर पनि गरिदिनु होला होइन। अनि त्यही हो, अब धेरै पछि एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु, कस्तो हुन्छ भिडियो हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै सो आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्न चाहन्छु। म चाहिँ यताको लुक्सहरू यस्तो देखिरहेछ, यो चाहिँ रावा बेसी भन्छ। यतातिर छ ओखलढुङ्गाहरू, अलिक परतिरदेखि राम्रो देखिन्छ। सो परतिरदेखि म देखाउने छु। यता चाहिँ यस्तै जङ्गलहरू छ, यस्तो देख्न सक्नुहुन्छ होइन। सो यताको भ्यूहरू यस्तो रहेछ। यहाँ गमला राख्ने यस्तो तरिका पनि छ, एकदमै दिमागको आइडिया लगाएर बनाइरहेको छ होइन। यहाँ त्यस्तो थुप्रो छ यतातिर। सो let's see होइन, यस्तो देखिन्छ एकदमै फुलहरू राख्ने गमलाहरू सजाएको, क्या बगाल देखिरहेछ होइन। सो हेर्नु यस्तो देखिन्छ, यतातिर फुलहरू छ, देख्न सक्नुहुन्छ। एकदमै यहाँ चाहिँ सजावटले बनाएको गमलाहरू यस्तो छ। अनि अर्को पनि म तपाईँहरूलाई एउटा खतरा देखाउँछु है त। सो let's see, यतिकै देखाइदिन्छु। कारको टायरको, कारको रे ट्र्याक्टरको टायरको चाहिँ काटेर गमला बनाएको देख्न सकिन्छ। यहाँ त सानो सानो भइगयो, यहाँनिर चाहिँ ठुल्ठुलो छ यिनीहरू चाहिँ। सरी, कस्तो घामले गर्दा आउँदै देखिँदैन। सो let's see, देख्न सक्नुहुन्छ यहाँनिर होइन। सो यहाँ चाहिँ जङ्गलले छोपिरहेको रहेछ एकदमै। यहाँनिर चाहिँ हिमाल देख्न सक्नुहुन्छ है, हिमाल आज खुलिरहेछ एकदमै। एकछिनमा चाहिँ यस्तो छ आकाशहरू, मौसमहरू एकछिनमा चाहिँ एकैछिनमा बिग्रिने हुन्छ। कुहिरो लागेर यहाँको ऊ त्यहाँ जति पनि देखिँदैन, ऊ त्यो गाडी जतिको पनि देखिँदैन एकछिनमा। अहिले चाहिँ बिहानखेरि मात्र यस्तो भ्यू देखेको। एकदम बर्खाको टाइम हो होइन, बिहान बिहान खोलिन्छ। अब भन्दा नि आधी बर्खा आधी हिउँदो अब आइसकेको। यस्तो मौसम पुरै क्लियर छ होइन एकदमै यता चाहिँ। So let's see you again. यस्तो देखिन्छ होइन। यता चाहिँ गाउँ छ हाम्रो, यतातिर घरहरू यो रुखहरूले छेकिरहेको छ। रुखहरू भयो, यता घामले केही देखिँदैन। सो फेरि यताबाट फेरि गरौँ न होइन, कस्तो क्यामेरा ल्याग गर्यो फोन। ए हिमाल त देखिनु पर्ने यार, मजाले स्पष्ट देखिँदैन। सल्लाह क्याइ राम्रो सल्लाह भयो, एकदमै हरियाली चाहिँ डाँडा काँडा देखिरहेछ। यहाँ माथि चाहिँ अस्ति नै मैले भिडियो हालिरहेको थिएँ, थाम डाँडा भन्ने छ, एकदमै राम्रो नेचुरल ठाउँ छ।
यताको भ्यू हेर्नु चाहिँ झन् होइन। आज चाहिँ विशेष शनिबार भएको कारणले म चाहिँ एकदमै यस्तो भइरहेछ। यता चाहिँ रहेको छ हाम्रो ओखलढुङ्गा, पर चाहिँ सोलुखुम्बुतिर जिल्ला रहेको छ। सो देख्न सक्नुहुन्छ होइन, यो कुहिरो लागेको ठाउँ चाहिँ ओखलढुङ्गा हो कि कुन ठाउँ हो, सायद ओखलढुङ्गा नै हो। ऊ पर अलिअलि त्यो मधुरो कुहिरो लागेको, सिधा कुहिरो लागेको एउटा सहर रहेछ त्यहाँ। त्यहाँ चाहिँ सायद त्यो पनि ओखलढुङ्गै होला, ओखलढुङ्गा नै हो त्यो। एकदमै रमणीय यहाँबाट राम्रो देखिँदो रहेछ। सो आफ्नै गाउँठाउँदेखि यार कहीँ डुल्नु पाइँदैन, त्यही पनि हेर्नु चाहिँ पाइन्छ है ठाउँहरू, अरूको ठाउँहरू। एकदमै मौसम क्लियर छ। एकछिनमा चाहिँ यो मौसम बिग्रेर फेरि एकदम कुहिरो लागेर बिना कामको नरमाइलो हुन्छ। सो एकछिनमा भरे देख्नुहुनेछ होइन, 9-10 बजेपछि चाहिँ एकदमै मौसम बिग्रिन्छ। कहिलेकाहीँ त 8 बजीदेखि नै बिग्रिन थाल्छ, कहिलेकाहीँ त बिहानदेखि नै बिग्रिरहेको हुन्छ। प्रायः जस्तो अचेल चाहिँ अब दिनमा खोलिने, बिहान खोलिने हुन्छ अनि दिउँसो चाहिँ धुम्मिने हुन्छ। त्यो चाहिँ अब सायद बर्खा हट्दै गएको भनौँ न होइन। सो let's see, मौसम चाहिँ बिग्रिँदै आए जस्तो छ यहाँबाट। अब चाहिँ पुरा कुहिरोले ढाक्दै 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 आइरहेछ होइन, बिग्रिन्छ जस्तो छ मौसम। अहिले चाहिँ एकदमै बाहिर घाम लागेको छ होइन। घाम लागेको कारणले गर्दा चाहिँ म चाहिँ अहिले भित्र आएर बसिरहेको छु एकदमै यहीँ। सो कलेजमा छु ड्युटी होइन, अब के गर्नु, आफ्नो दुःख सम्हाल्नै पऱ्यो। त्यही भएर अब मैले फर्स्ट क्ल्यारिटी चाहिँ मेरो ड्युटीलाई निभाउने निधो गरेँ। अनि च्यानल चाहिँ अब कहिलेकाहीँ अब त्यो के होइन, यसो स्मरण पछि गएर भिडियो अब कमसेकम बुढेसकालमा हेर्नुहुन्छ कि भनेर हेर्नु मिल्ने खालको चाहिँ मैले भिडियो बनाएको हो होइन। अब त्यस्तो आशा पनि होइन, मैले पहिल्यैदेखि अब लगभग युट्युब जर्नी स्टार्ट गरेको मैले 3 वर्ष भयो है। 3 वर्ष भयो। यतातिर राखौँ न, कस्तो फेरि घाम लाग्ने रहेछ। 3 वर्ष भयो। अनि म चाहिँ अब मेरो ड्युटी ठ्याक्क 12 बजी सकिन्छ, अनि 12 बजी सकिन्छ। तर एकदमै बाहिर घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। सो यस्तो लागिरहेछ, घाम चाहिँ एकदमै धेरै लागिरहेछ। बाहिर बस्दा बस्दा घामले पोलेर म चाहिँ यहाँ भित्र बसिरहेको छु एकदमै। यहाँ नि यस्तो छ। सो आज मैले पनि ड्युटी गरेको ठ्याक्क अब यो 4 गते, आज 1 गते भयो, भदौ 1 गते होइन, 4 गते ठ्याक्क मेरो पनि 2 महिना पुग्छ। सो यही हो होइन मेरो हाजिरी एकदमै। यहाँ अर्को दाइको हुनुहुन्छ भने यहाँ चाहिँ मेरो छ। सिग्नेचर चाहिँ यस्तो छ, अक्षर चाहिँ अलिक झुट छ, सिग्नेचर चाहिँ यस्तो छ। सो मेरो अनि एकदमै दुःखलाई चाहिँ एकदमै सम्हालेर हिँड्नु पर्ने हुन्छ। अनि मैले चाहिँ चादर पनि ल्याएको छु होइन एकदमै। सो अनि अब चाहिँ के भने 12 बजेपछि चाहिँ अब घर गएर खाना खाएर अब त्यताको भयो भने पनि भिडियो बनाउँछु। आज चाहिँ मौसम एकदमै क्लियर छ होइन, कस्तो हुन्छ मौसमहरू हेरौँ होइन। त्यही त हो, अरू त के छ र। मौसम अब सुध्रिँदै गएको छ, जहाँसम्म जान्छ राम्रै होला, सुध्रेरै जाओस् मौसम चाहिँ भन्न चाहन्छु। तर बर्खाको बेला हो, खासै राम्रो हुन्छ भनेर पनि खासै उ चाहिँ छैन। सो अझै भिडियोहरू हेर्नै बाँकी छ, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि कहिलेकाहीँ अब धेरै त एक्टिभ हुँदिनँ है, त्यही पनि कहिलेकाहीँ यसो अब कतै घुम्नु पाइँदैन, त्यही भएर आज चाहिँ म शनिबार भएको कारणले गर्दा भिडियो बनाएको हो होइन। मेरो भिडियो अब कस्तो हुन्छ होइन, जहाँसम्म त राम्रै बनाउनु कोसिस गरेको हो, अब राम्रो हुन्छ हुँदैन त्यो थाहा छैन, त्यही पनि राम्रो बनाउनु कोसिस गरेको। सो त्यही हो। सो म चाहिँ ड्युटीबाट पनि फर्किँदैछु, ठ्याक्क 12 बज्यो, भोक पनि लागिरहेछ होइन। अनि भोक लागिरहेछ, अब गएर खाना खाने, एकछिन बिसाउने, आराम गर्ने। 12 बजिसक्यो, खाना पनि केही खाएको छैन, ड्युटी खत्तम भइसक्यो। सो let's see. यस्तो छ बाटो चाहिँ, यो तल्लो बाटो रोड, मेन बाटो चाहिँ त्यहाँ छ।
पछाडि पछाडि मान्छे आउँदैछ क्या, मैले चाहिँ अगाडि हिँड्दै रोकेर बनाउँदै। यस्तो बाटोबाट जानुपर्ने हुन्छ, त्यो रोडे हो यहाँनिर चाहिँ। कि दिल पर। सो म चाहिँ घर आइसकेको छु होइन। कस्तो घामको छाया पर्ने रहेछ, यतापट्टि चाहिँ झुन्ने रहेछ। अनि यता हाम्रो मबिला चाहिँ धान सुकाइरहेको रहेछ। के छ ए, यसलाई त के देखाउनु यो, हेर त यता
भरे किन हेर्नु?
धान सुकाइरहेको रहेछ। अब धानको भात खाने हो। चामल डाङडुङै सकिएको
सकिनु लागेछ नि।
हो र।
भोलितिर लैजान्छु भन्दैछ। मिल बन्दैछैन भने म त चिन्दिनँ, अरू मिल कहाँ छ, त्यो दुइटा मात्रै चिन्छु।
अनि त्यही दुइटै त छ धानहरू। कुन धान अरे यो?
कुन धान हो र?
धानको नाम पनि थाहा छैन।
अनि धानको नाम पनि धान त हो नि, धानको नाम कस्तो हुन्छ र न?
धानको नाम त हुन्छ जस्तै यो
एउटा त गहुँ हुन्छ नि, त्यो गहुँ पनि धान जस्तो हुन्छ, त्यही त हो नि।
बिल्ला हान्यो। सो यसको हाम्रो प्लानहरू बिग्छ। ओके।